सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि अर्को नयाँ ताजा खबर लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। भारतको प्रतिष्ठित चलचित्र पुरस्कारबाट अभिनेत्री मनिषा कोइराला सम्मानित। अभिनेत्री मनिषा कोइराला भारतको प्रतिष्ठित चलचित्र पुरस्कार दादा साहेब फाल्के अवार्ड 2018बाट सम्मानित भएकी छिन्। मनिषा कोइरालाले भारतीय चलचित्र क्षेत्रमा दिएको योगदानको कदर स्वरूप उनलाई मोस्ट भर्सटाइल एक्ट्रेस विधामा पुरस्कार दिएको हो। भारतीय सिनेमा क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तित्वलाई दिइने दादा साहेब फाल्के अवार्ड भारत सरकारले वार्षिक रूपमा दिने प्रतिष्ठित पुरस्कारमध्ये पर्छ। मुम्बईमा आइतबार राति आयोजित कार्यक्रममा अवार्ड वितरण गरिएको थियो। अवार्ड लिएपछि अभिनेत्री मनिषा कोइरालाले आफू गर्व अनि खुसी भएको बताएकी छिन् र आउने दिनहरूमा अझै प्रगतिको शुभकामना हाम्रो तर्फबाट पनि। तपाईहरुलाई यो हाम्रो बलिउड सम्बन्धी समाचार कस्तो लाग्यो? जस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखेर पठाउनुहोला र हामी सँगै यस्तै यस्तै ताजा ताजा समाचारको लागि रहन खिचडी नेपाललाई सब्स्क्राइब गर्नुहोला।